वासुदेवाय। आज हामीले यो हाम्रो देह अर्थात् यो शरीर जुन पञ्चतत्त्वले बनेको छ, यो पार्थिव शरीर, र यो पार्थिव शरीर कसरी चलायमान भइरहेको छ त भन्ने कुरामा थोरै चर्चा गर्दैछौँ। यो शरीर भित्र परमात्माको अंश जीवात्माको वास रहेको हुन्छ। हाम्रा पूर्वजन्मका कर्म अनुसार यो देहलाई परिवर्तन गर्ने काम जीवात्माले गरेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। र हामीले के सोचिरहेका हुन्छौँ भने यो देह नै म हुँ, यो देह मेरो यति बलियो छ, यति सुन्दर छ भन्ने एउटा देहाभिमान, मसँग यति ज्ञान छ, मसँग यति विद्या छ भन्ने किसिमका यिनी देहाभिमानहरू हामीमा उत्पन्न हुन्छन्। अनि त्यसैको नाम हो अहम। त्यसै अहमताले गर्दा हाम्रो देहभित्र रहेको जीवात्मालाई हामीले चिन्न सकेका हुँदैनौँ र त्यही देह अर्थात् पाँच तत्त्वभित्र समाहित भएको नै हामी ठान्दछौँ। पाँच तत्त्वभित्रको नै एउटा भाग हो जीवात्मा भन्ने कुरा हामीले ठान्दछौँ, तर वास्तवमा त्यसो होइन। त्यस कुरालाई छर्लङ्ग रूपमा हामीलाई भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको तेस्रो अध्यायको 38औं श्लोकमा अर्जुनलाई सम्झाउने कुरामा भन्नुभएको छ के भने, धुमेनाव्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। अब